बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गामा सञ्चालित चौधरी ग्रुपको चाँदबाग स्कुल 2 दिनभित्र हट्न काठमाडौँ महानगरपालिकाले माइकिङ गरेपछि सम्बन्धित निकायमा भुइँचालो गएको छ।
अब तपाईँहरूले 2 दिनमा छर्नु भन्ने कुरा भएको छ अरे। अब त्यो हप्ता दिन 15 दिन के हुन्छ त्यो अलिकति सर्न सक्ला।
राजु पाण्डेजीहरू आएर चाहिँ कति एक हप्ता 2-4 दिनको चाहिँ टाइम दिएको छ।
नेपाल सरकारको नाममा जग्गा आइसकेपछि दाहिनेमा कुरै छैन नि।
बालेन शाहले जसरी पनि चाँडै स्कुल खाली गराउने हिम्मत कसेपछि स्कुल सञ्चालकहरू अरू समय थपिदिनु पर्यो भन्दै महानगर पुगेका छन्। 2 दिनको समय दिएको महानगरपालिकाले थप केही समय दिँदै आगामी सोमबारसम्म आफ्नो कुम्लो कुटुरो बोकेर हिँडिसक्न भनेको छ।
सोमबार खाली हुन्छ त्यो। अब आउने सोमबारबाट त्यो स्कुलमा चाहिँ स्कुल चल्दैन।
कुनै पनि हालतमा आगामी सोमबार स्कुलले सरकारी जग्गा छोड्नै पर्ने नत्र चाबी लाग्ने संकेत महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले गरेका छन्।
त्यो उहाँले व्यवस्थापन गर्ने, स्कुलको व्यवस्थापन गर्ने उहाँहरूको जिम्मेवार हो। उहाँले कहाँ लानुपर्ने हो? उहाँहरू एकदम सक्षम एउटा व्यापारी पनि हो, प्रतिष्ठित व्यापारी पनि सबैले भन्छन्। उहाँले व्यवस्थापन गर्नु पर्यो, अन्त सिफ्ट गर्नु पर्यो, त त्यहाँ चाहिँ हुँदैन।
प्रमुख बालेन शाहले हटाएरै छोड्ने भनिरहेका छन्। स्कुलको अनुनय आइरहेको छ। यो अवस्थामा वडा नम्बर 3 का अध्यक्ष प्रेम थापा चेपुवामा परेका छन्।
स्कुल भन्ने बित्तिकै त्यो एउटा संवेदन विचार पुऱ्याएर, किनभने धेरै विद्यार्थीहरूको भविष्यको कुरा छ, अभिभावकहरूको त्यहाँ लगानी छ, धेरै कर्मचारीहरूले रोजगारी पाइरहनु भएको छ, करिब 10 रोपनीमा फैलिएको विशाल भवनहरू छ, त्यसको आजको भोलि त्यो सम्भव होला जस्तो लाग्दैन।
यतिको जनप्रतिनिधि, यतिको काठमाडौँ महानगरपालिकाको जस्तो मेयर यदि 753 स्थानीय तहमा हुने भइदिएको भए यो देशले कहाँ पलट फेर्थ्यो? यो चाहिँ म लेखेर दिन्छु।
कृष्ण थापा अहिले सरकारको नाममा नै आइसक्यो भन्ने मान्छे सुनिएको छ। खाली गराउनको लागि सायद उहाँहरूले पनि खाली गर्नुहुन्छ होला, किनभने लाल पूर्जाहरू अब सरकारको नाममा आइसक्यो।
तपाईँहरू स्थानीय हुनुहुन्छ?
हामी स्थानीय छ, हामी खुसी छौँ।
जुन पर्पजको लागि चौधरी ग्रुपले लिएको थियो नि, उसले के बदमासी गर्यो भने 2-3 वर्ष च्याम्पियन सुज खोल्यो, अनि त्यो कम्पनी सार्यो, अनि यसले चाहिँ स्कुल व्यापार गर्यो।
हजुर, बन्द। ए ए
जुत्ता कारखानाको लागि लिएको सर्टेन जग्गा पछि यो पनि कब्जा गर्यो उसले। उसले जति पहिला लिएको थियो त्योभन्दा बढी हडपेको छ क्या अहिले।
कति वर्षदेखि छ हजुरलाई त याद होला?
यो त 42 सालदेखि हो।
42 सालदेखि छ।
च्याम्पियन सुज 42 सालमा इस्टाब्लिस भएको।
प्रमुखजी पनि यसमा चाहिँ नि अत्यन्त गहिरोसँग यो विषयमा चाख लिइरहनु भएको छ र एउटा यसको उचित समाधान निकाल्न पर्छ भनेर लागिरहनु भएको छ। त्यसै कारण हामी बसेर चाँडो त्रिपक्षीय स्कुल व्यवस्थापन वडा र महानगरसँग बसेर यसलाई चाँडै नै हामी टुङ्गाउन गइरहेका छौँ।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा चौधरी ग्रुपले भोगचलन गरेको समाचार तथ्यसहित वालछ्याल भएपछि चौधरी ग्रुपले सरकारलाई नै जग्गा फिर्ता गरिसकेको छ भने सरकारले पनि आफ्नो नाममा ल्याइसकेको छ। सरकारी जग्गा संरक्षणमा स्थानीय तहको भूमिका संविधानमा उल्लेख भएअनुसार महानगर प्रमुख बालेन शाहले उक्त जग्गा खाली गरेर टाप कस्न भनेका हुन्।
म निरन्तर।